अनि अदालतले चाहिँ हिजोको दिनमा तीनटा विषयमध्येमा एउटा विषय बोल्नुपर्ने हुन्थ्यो। रविजी लगायतका तिनैजनालाई साधारण तारिकमा छोडेर बाँकी मुद्दा अदालतले प्रक्रिया गर्ने, धरौटी लिएर बाँकी मुद्दाको प्रक्रिया गर्ने अथवा उहाँलाई फेरि थुनामा राखेर बाँकी मुद्दाको प्रक्रिया गर्ने, तीनटा मध्ये एउटा गर्नु पर्थ्यो। विवेकले जाँच गर्दाखेरि चाहिँ रविजी साधारण तारिकमा छुट्छन् होला भन्ने मान्छेहरूले सोचेका थिए, तर अदालतले त्यसमा छानबिन गरेर हेर्दाखेरि चाहिँ उहाँसँग केही धरौटी लिएर छोड्यो। बाँकी मुद्दा चाहिँ फेरि चितवन जिल्ला अदालतमा प्रक्रियामा चल्छ। यो अन्तिम फैसला चाहिँ होइन, यो एउटा आदेश मात्रै हो। अहिले चाहिँ यो फैसला नभई फैसला गर्नुभन्दा पहिलाको एउटा आदेश हो। त्यो मान्छे भोलि मुद्दा फैसला हुँदाखेरि दोषी साबित हुन सक्ने कुनै प्रकारको ग्रेभिटी अथवा ओजन देखिएन भने साधारण तारिकमा छोडिदिन्छ। अलिकति कहीँ शङ्का देखिने ठाउँ रहेछ भने यस्तो धरौटी माग्छ। त्यस कारणले अहिले दोषी वा निर्दोषी भन्ने बेला होइन, दोषी वा निर्दोष चाहिँ फैसलाले भन्छ। थुना बाहेक कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मनासिब आधार भएमा अदालतले निजसँग धरौट माग्न सक्छ भन्छ क्या। रविजीसँग भोलि रविजीको विरुद्धमा कुनै प्रमाण हुनसक्छ, उहाँले केही कसुर गरेको हुनसक्छ भन्ने अलिकति आधार देखेको कारणले उहाँसँग धरौट मागेको अवस्था देखिन्छ होला। म पनि एउटा नेपाली नागरिक हैसियतले के भन्छु भने रवि आम नेपाली जनताको आवाज हो के। मलाई पनि एउटा नेपाली नागरिक हैसियतले के लाग्छ भने यदि रविलाई नै स्वतन्त्र रूपले छानबिन गर्न, यसमा अनुसन्धान होइन के अरे रिसर्च जर्नालिजम गर्न दियो भने रविले पत्ता लगाइदिन्छ। कानुनको त्रुटि होइन, कुनै मान्छेलाई कसैले एकदमै मर्नै पर्ने खालको अवस्था सिर्जना गरेको कारणले मान्छे आत्महत्या गर्यो भने चाहिँ त्यस्तो मान्छेले चाहिँ सजाय गर्नुपर्छ नि त। फेरि कानुन त चाहिन्छ कि, कानुनको प्रयोग त्रुटिपूर्ण भएको हो। पहिला थुन्ने अनि सुन्ने व्यवस्था गर्नु हुँदैन। मान्छेको स्वतन्त्रताको ठुलो महत्त्व हुन्छ। हेर्नुहोस्, अब रविजीलाई 10 दिनमा थुनेको कारणले एउटा रविको स्वतन्त्रताको अपहरण भएको मात्रै होइन, लाखौँ नेपालीको देशमा विदेशमा बस्ने नेपालीको आवाज थुनिएको छ। यो केसमा हालाकि स्टेटले एप्रोप्रिएट एक्सन गरेन, तर रविजीको हाइट त उँचो भयो, रविजीको हाइट उँचो भयो, हाइट कसको घट्यो त? राज्यको हाइट घट्यो। नेपाल प्रहरीसँग क्षमता छ, सक्षम छ, त्यहाँ 101 राम्रा मान्छेहरू पनि छन्। जब जब देशमा तपाईँको विपद आपतहरू आइपर्छ, प्राकृतिक नेचुरल क्लामिटीहरू हुन्छ, हेर्नुहोस् त नेपाल प्रहरीले कति राम्रो काम गर्छ भने नेपाल प्रहरीलाई स्वतन्त्र काम गर्न दिइँदैन। तिनीहरूका पछाडि राजनीतिक हस्तक्षेप हुन्छ, शक्तिशाली मान्छेहरूले हस्तक्षेप गर्छ।
भोलि रवि लामिछाने क्लिन चिट पाए भने होइन, त्यो धरौटी चाहिँ फिर्ता हुन्छ कि हुँदैन?
चितवनको प्रहरी प्रमुखले एउटा घटनाको अनुसन्धान गर्ने सिलसिलामा स्वच्छ मनले गरेको हो भने मुद्दा लाग्दैन। उनको कहीँ कतै नेक्सस छ, अरू कसैका दबाब लिएर ऊ रविप्रति बायस छन्, त्यो देखियो भने चाहिँ मुद्दा लाग्छ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
दर्शकवृन्द, हामीसँग कुराकानी गर्न अधिवक्ता हर्कबहादुर रावल हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
रविजी 5 लाख धरौटीमा रिहा हुनु भएको छ। यो विषयमा धेरैलाई प्रश्नहरू छन् कि यो 5 लाख धरौटी तिर्नुको अर्थ के लाग्छ?
यो चाहिँ मुद्दा चल्ने प्रक्रियाभित्रको एउटा प्रक्रिया हो होइन। जस्तो पहिला पुलिसले अरेस्ट गरेर उहाँमाथि मुद्दा लगाएर अनुसन्धान गर्यो, त्यो अनुसन्धान गरिसकेपछि त्यसलाई अदालतमा पेस गरिन्छ। अनि अदालतले चाहिँ हिजोको दिनमा तीनटा विषयमध्येमा एउटा विषय बोल्नुपर्ने हुन्थ्यो। रविजी लगायतका तिनैजनालाई साधारण तारिकमा छोडेर बाँकी मुद्दा अदालतले प्रक्रिया गर्ने, धरौटी लिएर बाँकी मुद्दाको प्रक्रिया गर्ने अथवा उहाँलाई फेरि थुनामा राखेर बाँकी मुद्दाको प्रक्रिया गर्ने, तीनटा मध्ये एउटा गर्नु पर्थ्यो। त्यो मध्येमा आम नेपाली मान्छेहरूले त्यो जुन भिडियो बाहिर आएको थियो त्यसको आधारमा एउटा मान्छेको विवेकले जाँच गर्दाखेरि चाहिँ रविजी साधारण तारिकमा छुट्छन् होला भन्ने मान्छेहरूले सोचेका थिए, तर अदालतले त्यसमा छानबिन गरेर हेर्दाखेरि चाहिँ उहाँसँग केही धरौटी लिएर छोड्यो। बाँकी मुद्दा चाहिँ फेरि चितवन जिल्ला अदालतमा प्रक्रियामा चल्छ। यो अन्तिम फैसला चाहिँ होइन, यो एउटा आदेश मात्रै हो।
जस्तो कतिपयले चाहिँ रविजी निर्दोष कि दोषी भन्ने विषयमा पनि बहस गरेका छन्। यो हिजो आएको जुन रविजीलाई धरौटीमा छोडेको अर्थमा चाहिँ के बुझिन्छ? उहाँ पूर्ण रूपमा निर्दोष या पूर्ण रूपमा दोषी के बुझिन्छ?
के अरे केसको प्रक्रिया चाहिँ के हो भन्दा मुद्दा अन्तिम फैसला भन्ने हुन्छ कि न्यायाधीशले अन्तिम फैसला गर्ने बेला त्यसमा को दोषी र को निर्दोषी हो भन्ने छुटिन्छ। अहिले चाहिँ यो फैसला नभई फैसला गर्नुभन्दा पहिलाको एउटा आदेश हो। यो आदेशमा चाहिँ अघि मैले भने जस्तो तीनटा प्रक्रियामा एउटा गर्ने उस्तामा हुन्छ के भने एउटा मान्छे चाहिँ को विरुद्धमा सरकारले कुनै पनि प्रकारको प्रमाण सङ्कलन गर्न सकेको देखिएन, त्यो मान्छे भोलि मुद्दा फैसला हुँदाखेरि दोषी साबित हुन सक्ने कुनै प्रकारको ग्रेभिटी अथवा ओजन देखिएन भने साधारण तारिकमा छोडिदिन्छ। अलिकति कहीँ शङ्का देखिने ठाउँ रहेछ भने यस्तो धरौटी माग्छ, बढी शङ्का देखियो भने चाहिँ थुनेर कारवाही गर्ने हुन्छ। त्यस कारणले अहिले दोषी वा निर्दोषी भन्ने बेला होइन, दोषी वा निर्दोष चाहिँ फैसलाले भन्छ।
जस्तो तीनजनालाई चाहिँ छोडेको छ होइन धरौटीमा, एकजना चाहिँ बिना साधारण तारिकमा छोडेको छ रुकु कार्कीलाई चाहिँ, अरू दुईजनालाई चाहिँ युवराजजीलाई 3 लाख, रविजीलाई 5 लाख। यसको अर्थ चाहिँ किन तिनजनामा चाहिँ फरक फरक नियम लागू भएको हो कि के हो खास?
नियमभन्दा पनि अब प्रमाण कस्तो थियो भन्ने हुन्छ कि न्यायाधीशले कसको विरुद्धमा कति गरुङ्गो प्रमाण आयो त्यसको आधारमा अब ती रुकु बहिनीले केही पनि नगरेको, कहीँ संलग्नता नभएको, उनी पीडित भएको देखियो होला। अर्को एउटा के हुन्छ, न्यायालयले यस्तो धरौटी माग्दाखेरि मान्छेको हैसियत पनि हेर्छ कि दिन सक्ने नसक्ने, किनभने थुन्ने उसमा अदालत गएन, धेरै धरौटी माग्दाखेरि दिन नसक्ने मान्छे थुनिन्छ, त्यस कारणले त्यस्तो पनि गर्नुहुन्न भनेर अलिकति हैसियत पनि हेर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ, सम्भवतः त्यही अनुसार गऱ्यो होला होइन। अब रविजीको हकमा धरौटी मागेको चाहिँ यो उहाँको मैले त्यो हिजोको आदेश सबैतिर सोसियल मिडियामा आएको छ, त्यसको हेरेको छु मैले। त्यो फौजदारी कार्यविधि संहिताको दफा 68को उहाँले कोट गर्नुभएको छ। त्यसमा एउटा शब्द चाहिँ छ कि, शब्द चाहिँ के छ भने यति तपाईँलाई भनेको के भने अवस्थामा के अरे 67को अवस्थामा थुना बाहेक कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मनासिब आधार भएमा अदालतले निजसँग धरोहर माग्न सक्छ भन्छ क्या। मनासिब आधार देखियो अदालतले, रविजीसँग भोलि रविजीको विरुद्धमा कुनै प्रमाण हुनसक्छ, उहाँले केही कसुर गरेको हुनसक्छ भन्ने अलिकति आधार देखेको कारणले उहाँसँग धरोहर मागेको अवस्था देखिन्छ। अदालतको यो आदेशको चिरफार गर्दाखेरि त्यही देखिन्छ,
जस्तो यो विषयमा फरक फरक टिका टिप्पणी भए होइन, अदालतले चाहिँ रविजीका हातखुट्टा मुख बाँधेर मात्र बाहिर छोडिदियो भन्ने पनि छन्, किनभने यो घटनामा रविजीले बोल्न पाउनुहुन्न। यस्तो विषयमा चाहिँ बोल्न पाउने नपाउने भन्ने अदालतले जे निर्णय गर्यो त्यही हुन्छ होइन?
त्यही हुन्छ। अब यो चाहिँ कस्तो छ भने यो भारतमा, अमेरिका, बेलायततिर पनि यस्तो प्रक्रिया हुन्छ कि किन हुन्छ भने हामी यसको पछाडिको कारण के हो भने अदालत स्वतन्त्र हो र अदालत नै अन्तिम न्यायकर्ता हो क्या। मान्छेले अरू कुनै संस्थाले न्याय अन्यायको बारेमा बोल्न पाइँदैन, अदालतले मात्रै बोल्न पाइन्छ भन्ने सिद्धान्तमा आधारित भएको हुनाले यो रविजी दोषी हुन् अथवा होइनन् भन्ने कुरो फैसला अन्तिम न्यायालयले गर्छ। त्यसो भएकोले न्यायालयले गर्नुभन्दा पहिला अरू कुनै मान्छेले यसमा कुनै प्रकारको टिका टिप्पणी नगरोस् भन्ने चाहनाले त्यसो गरेको हो। त्यो चाहिँ
हो, जस्तो कतिपयले चाहिँ रविजीले म बाहिर निस्किएको 3 मिनटमा म निर्दोष हुँ भन्ने साबित गर्छु भन्ने कुरालाई चाहिँ त्यो कुरा बोल्न नपाउनको लागि अदालतले बोल्न नपाउने भन्यो भन्ने पनि छन् नि मान्छे धेरै।
आम मान्छेको धारणा त्यस्तै छ। जस्तो म पनि एउटा नेपाली नागरिकको हैसियतले के भन्छु भने रवि आम नेपाली जनताको आवाज हो के, र रविले एउटा सत्य तथ्य पत्ता लगाउने खालको पत्रकारिता गर्छ, नयाँ आयामको सिर्जना गरेको छ नेपाली पत्रकारितामा। मलाई पनि एउटा नेपाली नागरिकको हैसियतले के लाग्छ भने यदि रविलाई नै स्वतन्त्र रूपले छानबिन गर्न, यसमा अनुसन्धान होइन के अरे रिसर्च जर्नालिजम गर्न दियो भने रविले पत्ता लगाइदिन्छ।
हो,
तर कुरो के चाहिँ हो भने अब रवि त्यो मुद्दाको एउटा पक्ष हो, ऊ त आफ्नो हकमा त बायस हुन्छ नि त, अदालत चाहिँ न्युट्रल हुन्छ कि कसैको पक्षमा पनि हुँदैन। त्यस कारणले कानुनले दिएको दायित्व चाहिँ अदालतको हो। त्यस कारणले यो विषयमा चाहिँ तिमी नबोल्नु, मैले अदालतले अन्तिम नभन्दासम्म तिमी नबोल्नु भनेर भनेको। अरू विषयमा चाहिँ अरू कार्यक्रम चलाउन रवि स्वतन्त्र छन्। यही विषयमा पनि अरू कुनै मिडियाले अदालतलाई प्रभाव नपार्ने गरी काम गर्न सक्छन्।
जस्तो त्यो अदालतको अन्तिम निर्णय नआउन्जेलसम्म चाहिँ रविले गर्ने काम, रविजीले गर्ने कामहरूलाई चाहिँ असर गर्छ कि गर्दैन? त्यो एउटा अदालतको निर्णय कुर्नुपर्ने बाध्यताले गर्दा, अदालत धाइरहनु पर्ने बाध्यताले गर्दा अरू काम कारबाहीमा चाहिँ असर गर्छ कि गर्दैन तपाईँ एउटा अधिवक्ता भएको हिसाबमा?
असरै गर्दैन सोझै भन्न सक्दैन म पनि, किनभने मान्छेको साइकोलोजिकल असर त पर्छ क्या। अनि अरू कुनै काम गर्दाखेरि पनि यो विषयसँग ठोकिँदाखेरि उसको त्यो असर त परिहाल्छ होइन। तर कानुनी भाषाले भन्दाखेरि हामीले के भन्दाखेरि किन असर पर्दैन भने त्यो न्यायालयमा छ होइन। न्यायालयले पनि के भनेको यो विषयमा चाहिँ नबोल भनेको हो। अरू काम गर्न चाहिँ उसलाई स्वतन्त्र छ कि, किनभने अरू पनि गर्न पाएन भन्यो भने त फेरि मान्छेको बोल्ने लेख्ने फ्रिडम हुन्छ क्या, त्यो चाहिँ होइन, एक्सप्रेसनको फ्रिडम हुन्छ, त्यसमा चाहिँ अदालतले हस्तक्षेप गर्न पाउँदैन, राज्यको कुनै अङ्गले पाउँदैन, त्यसो गरेको होइन। यो विषय चाहिँ अदालतको विषय भएकोले नबोल्नु भन्नुभएको मात्रै होला।
अहिले पछिल्लो समय जस्तो धेरै कलाकारहरूले पनि आवाज उठाउनुभयो, कसैको नाम लिएकै आधारमा अथवा चाहिँ नाम लेखेकै आधारमा, भनेकै आधारमा कोही व्यक्तिलाई थुनिनु चाहिँ गलत कुरा हो, यो चाहिँ कानुनमै त्रुटि छ भन्ने खालका अभिव्यक्ति आइरहेका बेला तपाईँ एउटा अधिवक्ता भएको हिसाबमा यो कुरामा तपाईँको भनाइ के हो?
कानुनको त्रुटि होइन, कुनै मान्छेलाई कसैले एकदमै मर्नै पर्ने खालको अवस्था सिर्जना गरेको कारणले मान्छे आत्महत्या गर्यो भने चाहिँ त्यस्तो मान्छेले चाहिँ सजाय गर्नुपर्छ नि त। फेरि कानुन त चाहिन्छ कि, कानुनको प्रयोग त्रुटिपूर्ण भएको, राज्यका निकायले कानुनको प्रयोग त्रुटिपूर्ण गरे, बुझ्नुभयो नि त। रवि लामिछाने यस्तो मुद्दामा, यस्तो विषयमा हामीले विश्वविद्यालयमा पढ्छौँ, पढाउँछौँ, के भन्छौँ भने the suicider said is less important What the suicider said is less important, what the accused has done is important. सुसाइडरले के भन्यो भन्ने कुरो महत्त्वपूर्ण होइन। सुसाइडर मान्छे त तपाईँको डिप्रेसनको विभिन्न चरणमा जान सक्छ, इलुजनमा जान सक्छ, डिलुजनमा जान सक्छ, कोही कोही सुसाइडर परपीडक खालका हुन सक्छन्, त्यस्तो अरूलाई पीडा हुने खालकोले बोल्न सक्छ। उसले बोलेको कुरो महत्त्वपूर्ण हुँदै होइन। जसमाथि उसले आरोप लगाएको छ त्यो मान्छेले चाहिँ त्यो गर्ने कुरो relatively by action by conduct राज्यले प्रमाणित गरेर पुलिसको इन्भेस्टिगेसन टिमले प्रमाणित गर्न सक्नुपर्छ कि। त्यो गरेन भने चाहिँ कसले के भन्यो भन्नेको आधारमा कोही पनि दोषी हुन सक्दैन, त्यो कुरो सही हुँदै हुँदैन। त्यस कारणले अब कानुन चाहिँ किन बनेको भने अब यहाँनिर मलाई अर्को एउटा के छ भने अहिले यो जसरी यो कानुनको सम्बन्धमा मेरो एउटा टिप्पणी छ, हेर्नुहोस्, यो नयाँ हो, कानुन नयाँ हो, शास्त्र नयाँ बनेको छ, शास्त्र नयाँ बनिसकेपछि सिद्धान्त नयाँ बनेको छ, अब व्यवहार पनि नयाँ हुनुपर्छ। चाहे तपाईँको राज्यका, चाहे त्यो न्यायालयको होस्, चाहे त्यो कार्यपालिकाको होस्, चाहे त्यो व्यवस्थापिकाको हो, त्यसको पनि मनस्थिति हिजोको जस्तै रहनु हुँदैन। मान्छेलाई थुन्ने कुरामा कम विश्वास गर्नुपर्छ, सुन्ने कुरामा विश्वास गर्नुपर्छ। नथुनिकन पनि मान्छेलाई अनुसन्धान गर्न सकिन्छ। हो, हामीले यहीँनिर सुरुदेखि प्रश्न उठाएका थियौँ, रवि लामिछानेका विरुद्धमा सरकारले दिएको प्रमाण तमाम शङ्का उत्पन्न हुने, तमाम प्रश्न उत्पन्न हुने खालको भिडियोको आधारमा थुनेको कारणले गर्दाखेरि नथुनिकन कारवाही गर्न सक्ने कानुन हुँदा किन थुन्यो भन्ने प्रश्न हो। हो, यो कानुनको प्रयोगको खतरा छ, कानुन खराब होइन, कानुनको प्रयोगको खराबी हो के। अब कसै मान्छेमाथि त्यस्तो कसैले आरोप लगाइदियो, लाखौँ नेपालीहरू थुनिन सक्ने खतरा छ। त्यसबाट म राज्यका सबै निकायलाई अनुरोध के हामी के गर्न चाहन्छौँ कानुनका विद्यार्थी भन्दाखेरि बिना प्रमाण मान्छेलाई थुन्ने काम नगर्नु होला।
जस्तो तपाईँले भन्नुभयो कानुनको प्रयोग, रविजीलाई 10 दिन थुनामा अथवा 12 दिन थुनामा राख्नु चाहिँ त्यो कानुनको दुरुपयोग भन्नुहुन्छ तपाईँ,
दुरुपयोग शब्द हामीले भन्न सक्दैनौँ, उचित प्रयोग भएन भन्छौँ हामी चाहिँ, एप्रोप्रिएट भएन भन्ने शब्द छौँ भन्छौँ कि।
उचित प्रयोग।
मैले अस्ति एक ठाउँमा कुनै साथीलाई भनेको थिएँ, नपाकेको फल खाएको जस्तो भयो, काँचो फल खाए जस्तो भयो, not appropriate, not एटिक्युट।
जस्तो अब यो केसलाई जोडेर हेर्दा होइन, यो कानुन चाहिँ ठिक छ तर यसको सही गलत प्रयोग हुनसक्छ। अब कसैको नाम लिएकै आधारमा 20-25 जनाको लियो भने ती सबै जेल जानुपर्ने अवस्था आयो नि त।
हो, राज्यको चरित्रको आधारले त्यस्तो यस्ता देख्यो कि, किनभने राज्यले अहिले पछिल्लो नेपाल पुलिसले दिएको एउटा मैले कहाँ हेरेको थिएँ 132 भन्दा बढी देशभरिमा केस चलेका छन् र धेरै मान्छेहरू थुनामा परेको स्थिति देखिन्छ। त्यो हुँदै त्यो होइन, जाँच्नु पर्यो, पहिला थुन्ने अनि सुन्ने व्यवस्था गर्नु हुँदैन। मान्छेको स्वतन्त्रताको ठुलो महत्त्व हुन्छ। हेर्नुहोस्, अब रविजीलाई 10 दिनमा थुनेको कारणले एउटा रविको स्वतन्त्रताको अपहरण भएको मात्रै होइन, लाखौँ नेपालीको देशमा विदेशमा बस्ने नेपालीको आवाज थुनिएको छ। कैयौँ अपराधीहरू, कैयौँ 2 नम्बर गर्ने मान्छेहरू त्यसबिचमा उजागर हुन सक्थे। एउटा पाटो त्यो छ। अर्को तपाईँ यसलाई तपाईँको इकोनोमिक पाटोबाट हेर्नुहोस्, हजारौँ मान्छेको ट्राभल भएको छ। अर्को तपाईँ हिजो पुलिस र जनताको बिचमा झडप भयो, अश्रु ग्यास हान्नु पर्यो, कति नोक्सान भयो। एउटा क्रेडिबल प्रमाण नभएको अवस्थामा मान्छेलाई थुन्दाखेरि त्यसलाई ठुला प्रभाव पर्दो रहेछ। आम जनमानसमा राज्यप्रति तपाईँको के भन्दाखेरि निराशा बढ्दो रहेछ, राज्यप्रति प्रश्न उठ्दो रहेछ। हो, यहाँनिर मैले एउटा नेपालका चर्चित कलाकारले हिजो भन्नुभएको सम्झिन्छु कि उहाँले भन्नुभएको थियो, रविलाई भेटेर उहाँले, रविजी तपाईँलाई बधाई छ, तपाईँ त जित्नुभयो, तपाईँको त हाइट उच्च भयो भन्नुभयो अरे। यो केसमा हालाकि स्टेटले एप्रोप्रिएट एक्सन गरेन, तर रविजीको हाइट त उच्च भयो, रविजीको हाइट उच्च भयो, हाइट कसको घट्यो त? राज्यको हाइट घट्यो। हामी जस्ता मान्छेको चिन्ता के हो भने राज्य हामी सबैको अभिभावक हो, राज्यको हाइट घट्नु हुन्थेन, राज्यले उचित कदम चाल्नु पर्थ्यो, उचित कदम नचालेको कारणले राज्यको हाइट घट्दा भोलि यो प्रजातन्त्रमाथि मान्छेको विश्वास घट्छ, व्यवस्थाप्रति मान्छेको विश्वास घट्छ, त्यसले देशमा राम्रो गर्दैन। त्यस कारणले यस्ता विषयमा राज्यका निकायहरूले मान्छेलाई थुनिहाल्नुपर्छ भन्ने मनस्थितिबाट नभई पहिला अनुसन्धान गरेर थुन्नै पर्नेसम्मको प्रमाण भए मात्रै थुन्ने, नत्र नथुन्ने व्यवस्था गर्नुपर्छ। होइन भने यो कानुनको दुईटा धार भए जस्तै धेरै लाखौँ नेपालीहरूलाई यसले भोलि ठुलो अन्याय गर्न सक्ने खतरा देखिन्छ।
जस्तो कानुनको सही नियमन हुनुपर्छ, कानुन सही ठाउँमा लाग्नुपर्छ भन्दै गर्दा होइन, यही केसमा देखिएका कुराहरू चाहिँ प्रहरी मेरो साथी भन्दै गर्दा नेपाली जनता र प्रहरी बिचको खाडल चाहिँ बढ्दै गएको भन्ने खालका कुराहरू पनि आइरहेछन्। नेपाल प्रहरीले जनतालाई गर्ने व्यवहार राम्रो भएन, अमानवीय व्यवहार गर्यो भन्ने खालका कुरा आइरहेछन्। तपाईँ एउटा अधिवक्ता भएको हिसाबमा, कानुन पढिरहेको हिसाबमा के भन्नुहुन्छ? नेपाल प्रहरीले साँच्चै नै मान्छेलाई अमानवीय व्यवहार गरिरहेछ?
त्यो चाहिँ नेपाल प्रहरीको सम्बन्धमा फेरि धेरै विषयमा विश्लेषण गर्नुपर्छ, एउटा घटनाको बारेमा मात्रै गर्नुहुन्न। मेरो आफ्नो धारणा चाहिँ भन्दाखेरि चाहिँ यसरी भनौँ है, नेपाल प्रहरीसँग क्षमता छ, सक्षम छ, त्यहाँ 101 राम्रा मान्छेहरू पनि छन्।
यो पछिल्लो घटनालाई लिएर
जब जब देशमा तपाईँको विपद आपतहरू आइपर्छ, प्राकृतिक नेचुरल क्लामिटीहरू हुन्छ, हेर्नुहोस् त नेपाल प्रहरीले कति राम्रो काम गर्छ।
जब यस्ता खालका घटनाहरू हुन्छन् नेपाल प्रहरीमाथि मान्छेको प्रश्न उठ्छ, नेपाल प्रहरीले राम्रो काम गर्न सक्दैन। किन गर्न सक्दैन भने यसको पछाडिको मेरो विश्लेषण चाहिँ के छ भने नेपाल प्रहरीलाई स्वतन्त्र काम गर्न दिइँदैन, तिनीहरूका पछाडि राजनीतिक हस्तक्षेप हुन्छ, शक्तिशाली मान्छेहरूले हस्तक्षेप गर्छ, कसैको केही इन्ट्रेस्ट हुन्छ र तिनीहरूलाई दबाब गर्छ। दबाब गरेका कारणले पुलिसले स्वतन्त्र काम गर्न नसकेको कारणले प्रश्नहरू जनताले उठाउँछन्। जनताले प्रश्न उठाउँदाखेरि नेपालको राज्यको एउटा चरित्र के छ भने जनताको प्रश्न सहन नसक्ने चरित्र छ कि, अनि जनतामाथि के भन्दाखेरि राज्यको बल प्रयोग हुने स्थिति छ। त्यो बल प्रयोग भएकोले पुलिसमाथि मान्छेको नराम्रो असर गर्छ। यो घटनामा अस्ति जसरी अश्रु ग्यास गरेको सम्बन्धमा चाहिँ मेरो पनि चित्त बुझेको छैन। त्यो खालको व्यवस्था चाहिँ गर्नु, त्यो खालको अवस्थासम्म चाहिँ ल्याउनु हुन्थेन। किन हुन्थेन भने मैले देखेको छु नि त, हामी नेपालीले देखेका छौँ, त्यहाँ चितवनमा जम्मा भएका, काठमाडौँ जम्मा भएका त्यो देशभरि मान्छेको, विदेशमा पनि नेपालीहरूले भनेका छन् के ती मान्छेहरूले कुनै सरकारी अड्डामाथि गएर आक्रमण गरेका छन्, पुलिसमाथि कुनै प्रकारको हात हतियार प्रयोग गरेका छन्? छैनन् नि त। नहुँदा नहुँदै तिनीमाथि अत्यधिक बल प्रयोग गर्नु हुन्थेन। त्यो अरू कुनै मेजर्सबाट तिनीहरूलाई समाधान गर्नु पर्थ्यो। यहाँनिर चाहिँ राज्यले चरित्र अलिकति फेर्नुपर्छ। यो नफेरेको कारणले योग्य पुलिस हुँदाहुँदै पनि पुलिसको अयोग्यतामाथि बढी मान्छेले प्रश्न उठाउँछन्।
जस्तो सर, अब रवि लामिछानेको विषयमा चाहिँ रवि लामिछानेले कति कति दिनमा अदालत धाउनुपर्छ, यसको प्रक्रिया बताइदिनुहोस् न।
ठ्याक्कै यति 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 हुँदैन, 10 दिनको, 15 दिनको, 1 महिनाको यस्तो हाराहारीमा तारिक दिन्छ अनि त्यो तारिकमा उहाँले उपस्थित हुन्छ। अनि जस्तो अदालतमा हिजो न्यायाधीशले त्यो डाक्टरलाई पनि बुझ्नु, अरू बयान गरेको मान्छेहरू के भुसाल भन्ने एउटा महिलालाई पनि बुझ्नु, रविजीले आफ्नो मेरो साँची प्रमाण भनेर मान्छे राखेका हुन्छन् तिनैजनाले होइन, तिनीहरूलाई पनि बुझ्नु भनेर त्यो एक महिनाको आसपास 15-20 दिन 15-20 दिनको तारिक हुन्छ, त्यसरी जानुपर्छ।
यो केस कहिले कम्प्लिट हुन्छ त त्यसो भए?
मलाई लाग्छ 6 महिनादेखि 1 वर्षभित्रमा यो सकिएला अब अदालतमा प्रक्रियाहरू गर्दाखेरि
ए भनेको एक वर्षसम्म जान सक्छ।
लाग्न सक्छ, 6 महिना पनि सिद्धिन्छ। किनभने अलिकति प्रक्रिया कोर्टमा अलिकति टाइम चाहिँ लाग्छ, किनभने कागज प्रमाण सङ्कलन गर्नु पऱ्यो, मान्छेको कुरा सुन्नु पऱ्यो होइन, त्यो प्रक्रियामा अलिकति टाइम चाहिँ लाग्छ।
जस्तो रवि लामिछानेकै केसमा होइन, धेरैले पूर्व डिआइजी, पूर्व एआइजी लगायतका कानुन जान्ने तपाईँहरू जस्ता कानुनका ज्ञाताहरूले, कानुन जान्ने व्यक्तिहरूले के भनेका छन् भने चाहिँ त्यो थुन्नु गलत हो भनेका छन्। यदि त्यो गलत हो भने त रवि लामिछानेलाई गलत तरिकाले थुनियो भने त अदालतले गलत तरिकाले थुनियो भन्नु त पर्थ्यो नि त। त्यो गलत तरिकाले थुनियो भन्ने अदालतको भनाइ आएन।
आएन अहिले होइन। अब अदालतले चाहिँ एउटा चाहिँ के हुन्छ भने थुनेको कुरो गलत भयो भनेर अदालतले भन्दैन। भोलि अदालतले फैसला गर्दाखेरि रविमाथि लगाएको चार्ज प्रमाणित हुन्छ कि हुँदैन भनेर अदालतले भन्छ। अनि त्यो चाहिँ के हुन्छ भने जसलाई थुनेको छ त्यसलाई चाहिँ पुलिसको मालाफाइड इन्टेन्सन भन्छौँ कि हामी, नथुन्नुपर्ने मान्छेलाई थुनेको कारणले उसप्रति बायस भएको कारणले थुनेकोले उसले त्यो क्षतिपूर्ति सहितको दाबी गर्न चाहिँ अर्को बाटो हुन्छ,
भोलि रवि लामिछाने क्लिन चिट पाए भने होइन, त्यो धरौटी चाहिँ फिर्ता हुन्छ कि हुँदैन?
फिर्ता हुन्छ। क्लिन चिट पायो भने त फिर्ता हुन्छ, फिर्ता हुन्छ।
फिर्ता हुन्छ। अब यो केसमा धेरै
रवि निर्दोष भए भने रविले चितवनका प्रहरी प्रमुखलाई केस हाल्न सक्छन् कि सक्दैन?
चितवनको प्रहरी प्रमुखले एउटा घटनाको अनुसन्धान गर्ने सिलसिलामा स्वच्छ मनले गरेको हो भने मुद्दा लाग्दैन। उनको कहीँ कतै नेक्सस छ, अरू कसैका दबाब लिएर ऊ रविप्रति बायस छन्, त्यो देखियो भने चाहिँ मुद्दा लाग्छ।
लगभग हामी अन्तिम चरणमा छौँ। यो केसमा अब रवि लामिछाने होइन, रवि लामिछाने लगायत 3 करोड नेपाली जनतालाई चाहिँ तपाईँले भन्नुपर्ने यो केसको विषयमा यो कुरा चाहिँ तपाईँलाई होइन जनतालाई केही भन्नु छ?
अब यसको सम्बन्धमा मैले भनिरहेको कुरो के भने अब रविजी लगायत तिनवटा, एउटा बहिनी एउटा भाइ हुनुहुन्छ होइन, उहाँको पक्ष विपक्षमा के कस्तो मान्छेको आफ्ना धारणा हुन सक्छन्, त्यो सबैको धारणा हुनसक्छ। एउटा कुरो चाहिँ मलाई साह्रै खुसी लाग्यो के भने देश विदेशमा जहाँ पनि रहेका सारा नेपालीहरूले यसमा बडा ठुलो कन्सर्न गरे, घर घरभित्र बसेका मान्छेहरूले पनि यसमा कन्सर्न गरे र राज्यको चरित्र फेर हुनुपर्छ। राज्यले जसलाई पायो त्यसलाई जतिखेर पायो त्यतिखेर बिना प्रमाण थुनिहाल्नु हुँदैन र हरेक मान्छेले न्याय पाउनुपर्छ भन्ने मान्छेहरूको सचेत चेत मैले देखेँ यसमा। त्यो सचेत चेत चाहिँ नेपाली जनताहरूले राखिराख्नुपर्छ। किन पनि राख्नुपर्छ भने संसारका हरेक शासन राज्य व्यवस्था चाहिँ के भन्छ भने जनतामाथि निरङ्कुश हुँदै जान्छ। जति ठुलो पावरफुल राज्य भयो त्यति बढी जनतालाई शोषण गर्न सक्छ। त्यस कारण जनताले खबरदारी गर्नुपर्छ, जनताले प्रश्न उठाउने अधिकार राख्छन्। सबै नेपाली जनताले जसरी आज रविजीका सम्बन्धमा यसरी चेतना राखेर प्रश्न उठाएका छन्, भोलिका दिनमा पनि जब जब राज्य चुक्छ त्यति बेला प्रश्न उठाउनुपर्छ र राज्यलाई पनि हाम्रो अनुरोध के भने राज्यले पनि जनताका हरेक उचित जवाबको समयोचित, हरेक उचित प्रश्नको समयोचित जवाब दिनुपर्छ।
हस्, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यहाँको बाँकी यात्रा सहज बनोस्। धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।